मान्छे साइकलमा आउनु भएको?
खास आउनु त म हात्तीमा आएको थिएँ।
हात्ती चाहिँ आइपुगेछ, महाराज चाहिँ कता हराउनु भयो?
द्वारपाल!
महाराज अलिक बिचमा आउनुहोस् न, पृथ्वीलाई घुम्न अलिक अप्ठ्यारो भयो।
किन?
4 दिनदेखि दिनै मात्र भइराखेको छ।
द्वारपाल!
महाराज यता आउनुहोस् न,
यो दरबारको गद्दी अलिक अप्ठ्यारो रहेछ यार बस्नु।
दरबारमा कमेडी नगर्ने बस्न अलिक अप्ठ्यारै हुन्छ महाराज।
राम्रो राम्रो।
यहाँ आएर मेरो तरबारमा खिया लागे जस्तो लागिरहेछ।
हो रहेछ महाराज, खिया त लागेकै रहेछ।
त्यही त, यहाँ नङ काट्नु कति गाह्रो भइरहेको थियो हुन्छ नि।
राजा जस्तो मान्छे भएर तरबारले नङ काट्ने हो महाराज। खोइ हात दिनुहोस्।
द्वारपाल, दरबारमा अर्को समस्या पनि छ।
कस्तो समस्या महाराज?
बिहान टोइलेटमा पानी नभएर हातै धुनु पाएको छैन।
डुब्यो द्वारपाल।
धन्न रुगा लाएको थियो र गनाएन।
द्वारपाल, यो सब कुरा छोड, युद्धको के तयारी भइरहेछ?
युद्धको सबै तयारी सकिसकेको छ महाराज, मैले फुल अर्डर गरिसकेको छु।
अच्छा, फुल चाहिँ किन अर्डर गरेको?
फोटोमा माला त झुन्डाउनु पर्यो नि महाराज।
द्वारपाल, यस्तो कायर कुरा नगर। हामी युद्धमा कसरी जित्न सक्छौँ?
हामीले युद्ध जित्न एउटै कुरा गर्नुपर्छ महाराज, हामी पनि दुश्मन मुलुकबाटै लड्नुपर्छ।
के हो? द्वारपाल, गुड आइडिया। अरू कुरा त हुँदै गर्छ, मेरो सामान ल्याऊ, आज राजालाई शिकारमा जानु मन छ।
अस्ति भर्खर ठमेल गएको होइन र महाराज?
जङ्गल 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 जङ्गलमा शिकार गर्नु मन छ।
जङ्गल त नजानुस् महाराज, त्यहाँ नेपाल आइडलका कन्टेस्टेन्टहरू छन्।
नेपाल आइडलका कन्टेस्टेन्ट जङ्गलमा किन छ?
तपाईँले आइडलका कन्टेस्टेन्ट हराएको खबर सुन्नु भएको छैन कि क्या हो महाराज?
त्यसो भए जङ्गलमा शिकार गर्न जानु कि नजानु?
जङ्गल तपाईँ जानु पर्दैन महाराज, आइडलका विनरहरूले मारिसकेका छन्।
के मारे?
जिन्दगीमा अगाडि बढ्ने आश महाराज।
त्यसो भए घोडा चराउनु जाऊ।
घोडा चराउनु भन्दा पनि घोडालाई त हस्पिटल लानुपर्ने छ महाराज।
ओहो, के भयो घोडालाई?
बिहान एक्सिडेन्ट भएको यो घोडामा के भयो के भयो महाराज?
दरबारमा रमाइलो नभएको धेरै भएको थियो। यसो केही रमाइलोको प्रबन्ध गर।
मैले रमाइलो हुने माहौल बनाइसकेको छु महाराज। मनोज गजुरेल स्टेज चढ्दै हुनुहुन्छ।
हो, त्यसो भए मेरो काका मारिदेऊ।
काकालाई किन महाराज?
जसरी भए पनि दुखी हुने हो, बहाना त हुन्छ। महारानी कहाँ हुनुहुन्छ? म देख्दिनँ त।
महारानीको चिन्ता गर्नु पर्दैन महाराज, महारानी मेरै कोठामा हुनुहुन्छ।
के तिम्रो कोठामा के गर्दैछिन्?
अहिले त सुत्दै हुनुहुन्छ महाराज।
दिउँसो किन सुतिरहेछिन्?
राति त सुत्नै पाउनुहुन्न,
द्वारपाल,
लामखुट्टेले टोकेर सुत्नै दिन्न के महाराज?
त्यो सुत्नु नदिने लामखुट्टे मेरो अगाडि ल्याऊ।
हस् महाराज,
खै त्यो लामखुट्टे हेरौँ त।
त्यो लामखुट्टे मै हो महाराज।
द्वारपाल, म मेरो बुढीलाई चाहिँ यस्तो सजिलै छोड्ने छैन।
के गर्नुहुन्छ महाराज?
उसलाई त म राम्ररी बिदाई गरेर छोड्नेछु।
हाम्रो महाराजको मन कति ठुलो। महाराजको जय होस् महाराज।
तर मन ठुलो भएर के गर्नु, आखिरमा तिमीसँगै त गई।
महाराज एउटा कुरा भनौँ महाराज, केटी मान्छेलाई मन मात्र ठुलो भएर पुग्दैन महाराज।
के कुरा गरेको द्वारपाल?
टाइम दिनुपर्छ, माया दिनु, टाइम दिनु धेरै ठुलो कुरा हो महाराज।
त्यही टाइम र माया दिए तिमीसँग गएको होला है।
मैले पनि दिन सकिनँ महाराज। मैले दिन नसकेपछि आसिफ शाहसँग भागिन् महाराज। अब हामी काली प्रसाद बास्कोटालाई कुट्नुपर्छ।
आसिफ शाहसँग भागेपछि काली प्रसाद बास्कोटाले चाहिँ किन कुट्ने हो?
हाम्रो रानीको बेहोरा ठिक छैन महाराज। हामीले आसिफ शाहलाई पक्रिँदासम्म काली प्रसादसँग भागिसकेका हुन्थे।
तर अब पुरानो रानी खोजेर केही फाइदा छैन। मैले सुनेको छिमेकी राज्यको सुन्दर राजकुमारी इन्दिरा सिङ्गल छ अरे, उसको के छ हालखबर बुझ न।
महाराज, त्यसो भए इन्दिराजीको हात माग्न उहाँकै घरमा जाउँ।
रथको प्रबन्ध गर।
आउनुहोस् महाराज।
चढो महाराज।
महाराजको जय होस्, महाराजको जय होस्, महाराजको जय होस्।
कोमल कति बेला आउँछन् अरे कोमल?
कोमन जस्तो छ
गेस म को हो? ए त्यहाँ त्यहाँ त्यहाँ।
बाबा तपाईँ यहाँ?
बेबी म तिम्रो सानो माया।
ओ मेरो कोमल तिमी,
ओहो,
कोमल तिमी।
डुबायो फेसबुकले, डुबायो बिचरा।
मेरो सुन्दरता देखेर यसरी नै मान्छेहरू तर्सिन्छन् के। आऊ न के, आऊ आऊ न।
कोमल तिमीलाई देखेर त मलाई मनोज सरको याद आयो।
मनोज सर चाहिँ किन?
मै माथि चलाउनु पर्छ बुलडोजर। अनि कोमल तिमी त फेसबुकमा त मान्छे जस्तै देखिन्थ्यौ त।
तिमी पनि फेसबुकमा त 6 फुट तल देखेको थियौ त।
हुन पनि यो फेसबुकमा त जसले जे पनि लेख्छ। नवीन चौहानले त म फेमस छु भनेर लेखेको थिएँ।
कहाँ त्यहाँ चाहिँ कहाँ छ नवीन चौहान?
खै गेस्ट र अडियन्समा जहिले झुक्काउँछ दरबारले।
My God, है,
जे भए पनि अब जस्तो मान्छे भए पनि मैले तिम्रो लागि रोज लिएर आएको थिएँ।
ओ my God, रोज त मलाई कस्तो मनपर्छ न। नुन अलिकति कम रहेछ कि, तर मिठो।
कस्तो कोमल पाएँ मैले यो।
ला मैले पो तिम्रो लागि केही ल्याइदिनँ त।
भयो तिमीले यो ज्यान लिएर आउनु नै ठुलो कुरा हो।
ल सुन न, अलिकति हतारमा कि मैले ब्रस गर्ने बिर्सेछु कि, म ब्रस गर्छु ल।
यो ब्रस पनि झोलामै लिएर आएको छौ।
म त सबै चिज लिएर आउँछु।
लायो बुलडोजर लायो,
यो ब्रस अनि पेस्ट चाहिँ खोइ।
पेस्ट त कहाँ छोड्नु, पेस्ट
कोमल तिमी हार्पिकले दाँत माझ्छौ।
अन्त सबैले टोइलेट जस्तो गनायो भन्छ न, अन्त तिमी आफै भन्छ टोइलेट जस्तो गनाएछ।
कसले भन्यो टोइलेट जस्तो गनाउँछ भनेर? टोइलेटै गनाउँदो रहेछ।
तिमी त लास्टै फन्नी के। बेबी आज हाम्रो फर्स्ट डेट हो, अब एउटा सेल्फी लिउँ ल। पाउट गर न, पाउट
भयो कोमल, म पाउट नगर्ने।
गर भनेको।
कोमल यो सेल्फीमा विपिन दाईलाई पनि लिग न।
नै नै विपिन दाईलाई त लिन्न, सेल्फी किङ पछि खासै सेल्फीमा आउनु मान्नु हुँदैन।
किन यहाँ के छ अब कसरी भाग्ने हो? ल के खाने हो, छिटो के खाने हो, छिटो छिटो अर्डर गरेर त गइहालौँ, लाजै भइसक्यो।
म त यस्तो रेस्टुरेन्टतिर खाँदिनँ, कस्तो अनहेल्दी पो हुन्छ त। मेरो डायटको लागि त मैले घरबाटै ल्याएको छु, हुन्छ नि।
कोमल यति मात्रै खान्छौ तिमी?
यो त अचार मात्रै हो के। तिमी पनि खाने?
भयो म त खाँदिनँ कोमल, तिमी नै खाऊ।
हार्पिकसँग घोलेर खायो।
तिमी बिस्कुट खाने? बिस्कुट
बरु बिस्कुट छ भने खाउँ न।
लु बिस्कुट खाऊ।
यो कुन बिस्कुट हो?
अरू बिस्कुट त चियामा डुबिहाल्छ, यो त डुब्दैन नि। खाने?
भयो नखाने। अरे बा,
ए तिमी अलिक फ्रुट्सहरू खान्छौ होला, सुन्तला खाने? सुन्तला सुन्तला
बरु सुन्तला छ भने खान्छु। के गरेको?
के
के गरेको कोमल तिमीले?
10 रुपियाँ लैजाऊ सुन्तला किन भने? के हो हाँ? तिम्रो घरमा दिदी बहिनी छैन?
मेरो घरमा त दिदीबहिनी छैन, तिम्रोमा चाहिँ छ दिदीबहिनी?
म त हो नि, मेरो त म त कान्छी छोरी हो नि सबैको हो त।
कान्छी छोरी त यस्ती छ, दिदीहरू कस्ता होला नि झन्।
म जस्तो सुन्दर त हुनुहुँदैन मेरो दुईजना दिजुहरू।
हो र?
मिरुना दिजु र परीक्षा दिजु। Hi sisters.
अनि दुईटा त राम्रै छन् त, तिमी यस्तो कसरी भयो?
अब यस्तो हुँदो रहेछ के, दुईटा त राम्रै हुँदो रहेछ, थर्ड चाहिँ बिग्रिँदो रहेछ।
कसरी थाहा भयो चाहिँ?
जात्रा जात्रै जात्रा कर्मा।
दिदी बहिनी त छोडिदियो, अनि बाबा आमा चाहिँ कता हुनुहुन्छ तिम्रो बाबा आमा?
बाबा आमा त हस्पिटलमा हुनुहुन्छ नि।
यो बुढेसकालले होला है।
होइन, हिजो भात ढिलो दिनुभएको, मैले त कुटे हुन्छ नि।
भगवान् कस्तो श्रीमती पाएँ, यहाँबाट कसरी
मार्ने भयो।
भाग्ने होला? कोमल बरु हामी फिल्म हेर्न जाऊँ न, उनको स्वेटर
उनको स्वेटर त म यतै देखाइदिन्छु नि।
कसरी देखाउँछौ?
ए यहीँ छ त,
यो कसरी उनको स्वेटर भयो?
सचिनाले यही लाउँछ नि, अनि उनकै स्वेटर भयो।
कसै गरी नमान्ने रहेछ, फिल्म हेर्न नजाने कहाँ। बेबी सुन न, बरु जङ्गल जाऊँ हामी, जङ्गल।
So romantic you are.
Romantic सोमान्टिक केही होइन, कसैले देखिहाल्यो भने नि भैँसी चराउँदै रहेछ त भन्ला नि। सरी कमल,
ए मलाई मार्यो, पानी खाने बनायो।
ठिकै छ, ठिकै छ। अहिले जे गरे पनि होइन, अहिले त जे गर्नु छ गर्दा हुन्छ, के हुन्छ नि, बिहेपछि त छुनु पाउँदैनौ।
कस्तो गर्लफ्रेन्ड हो फेरि, बिहेपछि झन् छुन नपाउने।
अन्त मेरो बुढा कस्तो पर्छ को नि, तिमीलाई छुनु दिन्छ कि दिँदैन?
भगवान् धन्यले यसले मसँग बिहे चाहिँ नगर्ने रहेछ यार।
के थाहा तिमी नै पो त लक्की हुन्छ कि।
भयो भगवान्, मेरो भाग्य त्यतिसम्म पनि नचम्कियो।
अच्छा तिमीले मसँग होइन मेरो जिउसँग मात्रै माया गरेको है?
यो जिउसँग माया होइन कोमल, मलाई डर लागिसक्यो।
मसँग डर लाग्छ तिमीलाई? मसँग डर लाग्छ? ला यो पनि मर्यो, अब मसँग कसले बिहे गर्ने होला? Bipin, you are next, okay?
पानी पनि छैन रहेछ। ल मान्छे आएछ
ओ अटोमेटिक ढोका रहेछ, आफै खोलिँदो रहेछ।
भाइ, यहाँ यहाँ
छोटो जा मालिकलाई बोला।
के म यो मालिकाको
ओ ससुराबा, कस्तो क्युट ससुराबा। ससुराबा खुट्टैतिर हुनुहुँदो रहेछ, गोडा धोइहाल्नु। म तपाईँको ज्वाइँ।
मजाक गर्छ। सुन त, कमेडियन होस्, कमेडियन
हजुर हो त,
कमेडियन होस्। निस्की घरमा छिराउँदिनँ म तँलाई।
किन
अस्ति मेरो छोरी हिमेशले माग्न आएको थियो,
अन्त के दिनु भएन?
दिएँ नि मैले मेरो ठुलो छोरी दिएको। कस्तो मिठो मुस्कान थियो उसको, आजकल हाँस्नु पनि छोडिसक्यो, फुल डिप्रेस्ड।
ओहो है, म अलिक हतारमा छु कि छिटो छोरिदिनु त म गइहाल्नु छ।
के को हतार, चिन्नु नजान्नु। नाम के हो तिम्रो?
मेरो दुर्घटना तिम्सिना।
के नाम हो यस्तो?
अन्त कोही संजोगले जन्मिन्छन् संजोग नाम।
दुर्घटनाले जन्मिन्छन्, दुर्घटना तिम्सिना।
ल राम्रो
झन् मेरो बहिनीको नाम त मिस्टेक खतिवडा।
तिमी तिम्सिना खतिवडा कसरी?
अच्छा, खतिवडासँग मिस्टेक भएको हो नि त।
राम्रो राम्रो, गजब।
आऊ भित्र। अनि
ओके,
अनि के गर्छौ त तिमी?
म काम खोज्दैछु।
अझै काम खोज्दैछौ?
अब फिल्म लाइनको मान्छे हुन्छ नि, जिन्दगीभर काम खोज्नुपर्छ है आर्यन दाई।
अनि काम पाउँछौ जस्तो लाग्छ?
संजोगले त पाइसक्यो।
दुर्घटनालाई किन पाउनु
तर म फिल्ममा स्टन्टहरू पनि गर्छु नि।
स्टार्ट गरेर देश चल्छ,
लायो?
स्टार्ट गरेर देश चल्दैन।
Control control.
ए ससुराबा के आवेगमा आउनुभएको?
कडा ससुरा कडा।
अनि भन, तिम्रो घरमा को को छ?
मेरो घरमा त मसँग 8 जना दाजुभाइ।
अपुइ।
8 जना? 8-8 जना कसरी?
गाउँ अलिक दुर्गम ठाउँमा थियो, फार्मेसी थिएन। झन् त्यो टाइममा त बिजुली पनि नपुगेको। तपाईँको चाहिँ कतिजना छोरी?
मेरो त एकजना मात्रै छोरी, मेरो आँखाको तारा सृजना।
सृजना। सृजना तपाईँको छोरी? ओहो अम्मै सृजना, के छ? सृजना त कस्तो मस्कुलर रहेछ। बिहेपछि सिलिन्डर तिमीले बोक्नुपर्छ है ल।
ए भाइ, ए साइडको के साइडको
ओ सृजना, मलाई त दाढी भएको सृजना कस्तो मनपर्छ नि। बिहेपछि पनि तिमीले दाढी बनाउनु पर्छ है ल।
चस्मा लगाएर पनि देख्दैन। यहाँ के यहाँ?
सृजना दाढी छैन कि? ल ठिकै छ, दाढी नभए पनि लु बिहे चाहिँ गर्छु हो। अब कम्प्रोमाइज त गर्नै पऱ्यो नि त होइन रिलेसनसिपको लागि। कम्प्रोमाइज भन्दाखेरि मेरो दाईको नाम कम्प्रोमाइज गुरागाई।
तिमी तिम्सिना, तिम्रो दिदी खतिवडा, अब दाई कम्प्रोमाइज गुरागाई कसरी?
अन्त होटेलमा पुलिसले भेटेपछि गुरागाईसँग कम्प्रोमाइज गर्नु।
ए मिठो मिठो मिठो।
ठिकै छ, भन, तिमी मेरो छोरीलाई पाल्न सक्छौ कि सक्दैनौ?
घरमा दुईटा भैँसी त पालेको छु।
मेरो छोरीलाई भैँसीसँग दाज्ने
अहिले के भैँसीको दुध खुवाएर भयो नि पाल्छु भनेको
हो त। तिम्रो उमेर कति हो भन?
म 40 लाग्नु आँटेको।
40।
खुट्टा चढायो ससुराबा।
मेरो छोरी 20 वर्ष। तिमी त मेरो छोरी भन्दा आधा उमेर बढी रहेछौ।
अच्छा, आधा उमेर बढीसँग फिल्म गर्दा हुने बिहे नगर्नु हुने।
अनि आर्यन दाई त ह्यान्डसम पनि हुनुहुन्छ नि,
सम्बन्धमा अनुहारले केही फरक पर्दैन है निश्चल दाई।
अनि निश्चल दाई त ट्यालेन्टेड पनि छ नि त।
सम्बन्धमा ट्यालेन्टले केही फरक पर्दैन है सन्जोग।
सन्जोग को यो सन्जोग? चिन्दैन मैले।
सम्बन्धमा नचिनेर केही फरक पर्दैन है सृजना।
तिम्रो घर कहाँ हो?
के घर के डेरा टु।
के भन्छ?
फिल्म प्रमोसनको एक्स्ट्रा पैसा लिएको थियो नि त
ए फिल्म प्रमोसनमा पैसा नि पाउँछ? कति रुपियाँ लियो?
सन्जोगले भन्दा 3000 बढी।
त्यसो भए 2000मा गरेछौ।
कसरी?
अनि सन्जोगले 1000 रुपियाँ तिरेर त फिल्म खेल्या।
Business business.
अनि अब दाइजोको कुरा गरौँ न त।
दाइजो म लिन्न, म दाइजोको सख्त खिलाफ हो। दाइजो म पटक्कै लिँदिनँ।
मलाई के दाइजो दिन्छौ भनेको?
तपाईँलाई त सक्दिनँ, मैले त फर्स्ट बुढीलाई नै दाइजो दिएर सब सक्यो।
तिमीले पहिला पनि बिहा गरेछौ।
अन्त दरबारमा त अब दुईटा बिहा नगरी त छिर्नै दिन्न जस्तो छ।
दिने? बरु म संजोगलाई दिन्छु।
अच्छा, मलाई छोडेर सन्जोगलाई दिने, सन्जोगलाई दिने देऊ।
किन राम्रो छैन?
होइन, छोरी ज्वाइँ दुईजना स्ट्रगल गरेको भने कम मजा आउँछ।
म यो यसलाई म मेरो छोरी दिँदिनँ होइन? त निस्कि। त जा भने। त जाने कि नजाने?
जान्नु?
त नजाने?
अँ, नजाने।
म जान्छु।
देख्यौ, यसरी घर चाहिँ बनिन्छ के, घर पनि पाउने, श्रद्धा जस्तो बुढीको चकचक पनि सुन्नु नपर्ने।